यति बेलाको कुराकानी हाम्रो टिम नेपालसँग। सर नमस्कार, यहाँको परिचय सर?
हजुर नमस्कार, मेरो नाम विमल पन्त, हाम्रो टिम नेपालको अध्यक्ष।
आज डे 17 शिक्षकहरूको आन्दोलनको दौरानमा हामी 17औं दिनसम्म आइपुग्यौँ सर। हामी चाहिँ तपाईँहरू चाहिँ यसरी चाहिँ पानी एकदम निःशुल्क पानी चाहिँ हाम्रो गुरुहरूलाई सरहरूलाई चाहिँ खुवाइरहनु भएको छ, पियाइरहनु भएको छ। आज 17औं दिनसम्म आइरहँदाखेरि प्रतिक्रिया के छ तपाईँको?
राम्रो छ। अब यो यस्तो गर्मीको समयमा टन्टलापुर घाम लागेको छ र तल पिचमा अब माटो भयो त अर्को तल पिचमा, तर पनि गुरुहरू खुसी हुनुहुन्छ। तिर्खाएका गुरुहरूलाई पानी खुवाउन पाउँदा हामी निकै खुसी छौँ।
तपाईँहरू यो निःशुल्क चाहिँ कसरी खुवाइराख्नु भएको छ? यसमा धेरै खर्च लाग्छ, तपाईँ त एक गाडी पुरै एउटा गाडीको गाडी दिन दिन होइन, आज 17 दिनसम्म खुवाइराख्नु भएको छ, यो कसरी सम्भावना छ सर?
आफै यो व्यापार मेरो आफ्नै व्यापार यो पानीको, र 2061 सालदेखि मैले सडकका गाई गोरुहरूलाई र यस्ता कुकुरहरू लगायत यसरी विभिन्न
हजुर, यो हाम्रो टिम, यो त आज यहाँ चाहिँ तपाईँहरूले सरहरूलाई मात्रै गर्नुभयो, तर यो हाम्रो टिम नेपालले चाहिँ के के काम गर्छ?
हाम्रो नेपालले हाम्रो योग्यता क्षमता अनुसार हामीसँगको स्रोत साधन अनुसार हरेक क्षेत्रमा जब देशमा सङ्कट पर्छ, सङ्कटको बेलामा निरन्तर हामी काम गर्छौँ। अहिले हजुरले भन्नुभयो र हामीले भनेको निरन्तर अप्ठ्यारोमा परेको नागरिकलाई सेवा गरेर अहिले आज हामी यो पानीको व्यापार 2 दशकभन्दा लामो मेरो यो पर्सनल पानीको व्यापार हो र त्यो भएको हिसाबले नै हामीलाई धेरै सहिलो भयो। लकडाउनको बेलामा जहिले पनि हामी निरन्तर आफू पेसा व्यवसाय गरेर बस्ने, जब देशमा सङ्कट पर्छ त्यो बेलामा मानवीयता हराएको बेलामा मानवीयता सहायताको लागि हामी निरन्तर काम गरिरहेका छौँ। आज शिक्षक आन्दोलनको 17औँ दिनसम्म यो बानेश्वर माइतीघर सडक खण्डमा पैसा भए पनि किनेर खान पाउने अवस्था छैन। तपाईँ देख्न
त्यही त सर, आज देशमा चाहिँ यो यस्तो ठाउँमा हेर्नुहोस्, एउटा बोतल पानी किन्न यहाँ सकिँदैन, सम्भावनै छैन। तर तपाईँ त एउटा गाडी नै ल्याएर निःशुल्क पानी खुवाइरहनु भएको छ, सम्भावना कसरी छ भन्नेको?
हजुर होइन, यो इच्छा शक्ति हो, आफ्ना
इच्छा शक्ति, सबभन्दा इच्छा शक्ति मन।
मन हो, यसो आफ्ना खुसी इच्छा चाहना
यतिका स्टाफ देखाइदिउँ उतातिर, देखाउनु उता देखाउनु। यतिका स्टाफहरू हुनुहुन्छ, उहाँ चाहिँ हेर्नु आदरणीय दर्शक चाहिँ पानी खाइरहनु भएको छ, खुवाइरहनु भएको छ। यतिका चाहिँ एउटा गाडी नै पानी ल्याएर चाहिँ उहाँले खुवाउनु भएको छ। उहाँ यतिका आज 17औं दिनसम्म आइरहँदाखेरि सबैलाई चाहिँ यसरी पानी पिलाइरहन्छ यो टन्टलापुर घाममा। तपाईँको यत्रो टिम हेर्नुहोस् न, टिम छ यत्रो चाहिँ यतिका स्टाफहरू हुनुहुन्छ, अनि स्टाफहरूलाई चाहिँ पनि दिन ए सबै भोलिन्टियर हुनुहुन्छ।
होइन, हामी सबै भोलिन्टियर हो। जो हामीले खाजा पनि आफ्नो पैसाले आफै खाने हो। आज 17औँ दिनसम्म आउँदा आजसम्म एकजना बुढी आमाले 1005 रुपियाँ र एकजना दुबईमा बस्ने हुने केशव कार्की सरले चाहिँ 10,000 11,005 रुपियाँ सहयोग आएको छ। तर हाम्रो लाखौँ खर्च भए पनि हामीलाई केही पिर छैन। यो मानवताको लागि हामी काम गर्ने हो।
आज हाम्रो टिम नेपाल चाहिँ 17औं दिनसम्म आउँदाखेरि थाकेको छैन, क्यामेरामा यता थाकेको छैन। यसको चाहिँ राज के हो? तपाईँहरू चाहिँ दुवैजना चाहिँ एकदम हाम्रो टिम नेपाल एकदम हामीले देखिरहेका छौँ सडकमा डे 1देखि आज डे 7सम्म आइरहँदाखेरि हाम्रा गुरुहरूलाई चाहिँ एकदम तिर्खाएको यो टन्टलापुर घाममा चाहिँ एकदम प्यास मेटाउनु भएको छ। सबैभन्दा पहिला त तपाईँहरूलाई चाहिँ एकदम म सल्युट गर्न चाहन्छु होइन। यस्तो चाहिँ सराहनीय काम गर्नुभएको छ, एउटा सेवा भावको काम गर्नुभएको छ। हाम्रो गुरुहरूलाई चाहिँ तिर्खाएको यो घाँटी चाहिँ शीतल बनाइदिनु भएको छ, त्यसको लागि मैले सेल्युट गरिसकेँ। यो सम्भावना कसरी छ म्याम? तपाईँहरू चाहिँ एकदम जोस जागर लगाएर चाहिँ गर्नुभएको छ, डे 1देखि हामीले फलो गरिरहेका छौँ, हेरिरहेका छौँ होइन। आज कुरा गर्ने एउटा अवसर मिलेको छ, यसको चाहिँ राज के छ?
सबैभन्दा ठुलो कुरो त इच्छा शक्ति हो हैन, इच्छा शक्ति हुनुपर्छ हरेक काम गर्न। तर त्योभन्दा पनि अझै फरक यो चाहिँ के भयो भने विभिन्न 77वटा जिल्लाबाट शिक्षकहरू आउनु भएको छ नि त। अनि उहाँ शिक्षकहरूलाई चाहिँ हामीले सकेको सहयोग चाहिँ गरौँ भन्ने भावनाले चाहिँ हामीले यो गर्न थाल्यौँ होइन, अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि हजुरले मलाई यत्रो भनौँ न अझै काम गर्ने हौसला दिनुभयो क्या त्यो गर्न।
हो तपाईँ देखिरहेको छु कि मैले डे 1देखि आज मैले फलो गरिरहेको छु, तपाईँहरू चाहिँ एकदम यति जोस जाँगर होइन, जाँगर कुरै छोडो तपाईँहरूको यस्तो छ, यो हाम्रो टिम नेपाल यति खटेको छ, तर यहाँ यो ठाउँमा हेर्नुहोस्, यो एउटा पानीको बोतल किन्न चाहिँ सम्भावनै छैन होइन। यति धेरै पानी बेचेको भए तपाईँहरू कति धेरै पैसा कमाउनुहुन्थ्यो होइन। यो हाम्रो टिम नेपालको लक्ष्य के हो म्याम?
हो, एकदम गुड क्वेसन है, thank you so much क्वेसनको लागि। हाम्रो यो टिमको लक्ष्य चाहिँ के हो भने कोही भोकै मर्न नपरोस्, कोही नाङ्गै बस्नु नपर्छ। हजुरलाई थाहा छ होला हाम्रो टिम नेपालले नै हो कपडा ब्याङ्क पनि खोलेको अनामनगरमा विगत 8 वर्षदेखि हामीले व्यवस्थापन गर्दै आइरहेछौँ, भाडा तिर्दै आइरहेछौँ हामीले होइन। हामीले चाहिँ भोकमुक्त, नाङ्गोमुक्त र भेदभावमुक्त राष्ट्र निर्माण गरौँ भन्ने हामीले सकेको चाहिँ हाम्रो साइडबाट चाहिँ गरौँ भन्ने उद्देश्य हाम्रो टिम नेपालको। हाम्रो लकडाउनमा हाम्रो टिम नेपालले आरएनएससी अगाडिको चौडीमा खाना खुवाए, हजुरहरूलाई थाहा छ होइन। विभिन्न ठाउँमा यो आगो लागि हुँदा हाम्रो टिम नेपाल अग्रज स्थानमा रहन्छ। देशलाई जब आपत पर्छ, देशलाई जब हाम्रो आवश्यकता हुन्छ, हामी त्यहीँ पुगिरहेको हुन्छौँ। यो चाहिँ हाम्रो टिम नेपालको उद्देश्य हो।
तपाईँ आफ्ना छोराछोरीहरूलाई शिक्षामा मात्रै ध्यान दिएका छौँ, तर हामीले बच्चालाई संस्कार सिकाएका छैनौँ। जति शिक्षित भए पनि त्यो शिक्षाभन्दा त्यो संस्कार ठुला हो। म यही मार्फतबाट भन्न चाहन्छु, जसरी हाम्रा गुरुहरूले स्कुलहरूमा संस्कार सिकाउनु भएको छ, यहाँनिर मेरो छोरा पनि सँगै हो। आज 17औँ दिनसम्म पनि इक्जाम दिएर मैले मेरो छोरालाई आफूले जे सकेको छु त्यही सिकाएको छु।
नमस्कार आदरणीय दर्शक, हामी शिक्षक आन्दोलनको दौडानमा आज डे 17मा आइपुगेका छौँ। डे 1देखि निरन्तर सडकमा रिपोर्टिङ गरिरहँदाखेरि यति बेला चाहिँ हामीले हाम्रो टिम नेपाललाई पनि एकचोटि धन्यवाद दिनैपर्छ। आज डे 1देखि आज डे 17सम्म आइरहँदाखेरि उहाँले चाहिँ हाम्रो टिम नेपालले चाहिँ निःशुल्क पानी वितरण गर्नुभएको छ। हाम्रो गुरुहरूलाई, शिक्षकहरूलाई चाहिँ तिर्खा मेटाइदिनु भएको छ। आज डे 17सम्म आइरहँदाखेरि उहाँलाई के के दुःख, चुनौती, सहयोग के के भइरहेको छ भन्ने कुरा हामी उहाँसँग सोध्नेछौँ। र आज डे 17सम्म आइरहँदाखेरि के छ त अवस्था, केही कुरा सोध्ने प्रयास गर्नेछु हाम्रो टिम नेपाललाई। यति बेलाको कुराकानी हाम्रो टिम नेपालसँग। सर नमस्कार, यहाँको परिचय सर?
हजुर नमस्कार, मेरो नाम विमल पन्त, हाम्रो टिम नेपालको अध्यक्ष।
आज डे 17 शिक्षकहरूको आन्दोलनको दौरानमा हामी 17औँ दिनसम्म आइपुग्यौँ सर। हामी चाहिँ तपाईँहरू चाहिँ यसरी चाहिँ पानी एकदम निःशुल्क पानी चाहिँ हाम्रो गुरुहरूलाई, सरहरूलाई चाहिँ खुवाइरहनु भएको छ, पियाइरहनु भएको छ। आज 17औँ दिनसम्म आइरहँदाखेरि प्रतिक्रिया के छ तपाईँको?
राम्रो छ। अब यो यस्तो गर्मीको समयमा टन्टलापुर घाम लागेको छ र तल पिचमा अब माटो भयो त अर्को तल पिचमा, तर पनि गुरुहरू खुसी हुनुहुन्छ। तिर्खाएका गुरुहरूलाई पानी खुवाउन पाउँदा हामी निकै खुसी छौँ।
तपाईँहरू यो निःशुल्क चाहिँ कसरी खुवाइराख्नु भएको छ? यसमा त धेरै खर्च लाग्छ, तपाईँ त एक गाडी पुरै एउटा गाडीको गाडी दिन दिन होइन, आज 17 दिनसम्म खुवाइराख्नु भएको छ, यो कसरी सम्भावना छ सर?
आफै यो व्यापार मेरो आफ्नै व्यापार हो पानीको, र 2061 सालदेखि मैले सडकका गाई गोरुहरूलाई र यस्ता कुकुरहरू लगायत यसरी विभिन्न
हजुर हजुर, यो हाम्रो टिम, यो त आज यहाँ चाहिँ तपाईँले सरलाई मात्रै गर्नुभयो, तर यो हाम्रो टिम नेपालले चाहिँ के के काम गर्छ?
हाम्रो नेपालले हाम्रो योग्यता क्षमता अनुसार हामीसँग भएको स्रोत साधन अनुसार हरेक क्षेत्रमा जब देशमा सङ्कट पर्छ, सङ्कटको बेलामा निरन्तर हामी काम गर्छौँ। अहिले हजुरले भन्नुभयो र हामीले भनेको निरन्तर अप्ठ्यारोमा परेको नागरिकलाई सेवा गरेर अहिले आज हामी यो पानीको व्यापार 2 दशकभन्दा लामो मेरो यो पर्सनल पानीको व्यापार हो र त्यो भएको हिसाबले नै हामीलाई धेरै सहिलो भयो। लकडाउनको बेलामा जहिले पनि हामी निरन्तर आफू पेसा व्यवसाय गरेर बस्ने, जब देशमा सङ्कट पर्छ त्यो बेलामा मानवीयता हराएको बेलामा मानवीयता सहायताको लागि हामी निरन्तर काम गरिरहेका छौँ। आज शिक्षक आन्दोलनको 17औँ दिनसम्म यो बानेश्वर माइतीघर सडक खण्डमा पैसा भए पनि किनेर खान पाउने अवस्था छैन। तपाईँ देख्न
त्यही त सर, आज देशमा चाहिँ यो यस्तो ठाउँमा हेर्नुहोस्, एउटा बोतल पानी किन्न यहाँ सकिँदैन, सम्भावनै छैन। तर तपाईँ त एउटा गाडी नै ल्याएर निःशुल्क पानी खुवाइरहनु भएको छ, सम्भावना कसरी छ भन्नेको?
हजुर होइन, यो इच्छा शक्ति हो, आफ्ना
इच्छा शक्ति, सबभन्दा इच्छा शक्ति मन।
मन हो, यसो आफ्ना खुसी इच्छा चाहना होइन, आफ्ना हरेक कुरा मारेर यो सेवा भाव हुन्छ। यो कसैले कसरी गरो भन्दा पैसा भएर मात्र होइन, यो भावनाका कुरा हो। आफू दुःख गरेर भए पनि, आफू मिहिनेत गरेर भए पनि अरूको लागि काम गरौँ, मानवता हराएको बेलामा र समाजमा एउटा मार्गदर्शक बनाउँ र भावी पुस्तालाई पनि आफूले कमाएको पैसाबाट अरूलाई सहयोग गर्ने भावनाको विकास गरौँ भन्ने एउटा त्यो भावनाले गर्दा नै हो।
त्यही त सर, तपाईँ यतिका स्टाफ देखाइदिउँ, उतातिर देखाउनु, उता देखाउनु, यतिका स्टाफहरू हुनुहुन्छ, उहाँ चाहिँ हेर्नु आदरणीय दर्शक चाहिँ पानी खाइरहनु भएको छ, खुवाइरहनु भएको छ। यतिका चाहिँ एउटा गाडी नै पानी ल्याएर चाहिँ उहाँले खुवाउनु भएको छ। उहाँ यतिका आज 17औँ दिनसम्म आइरहँदाखेरि सबैलाई चाहिँ यसरी पानी पिलाइरहन्छ यो टन्टलापुर घाममा। त अब चाहिँ तपाईँहरू यति धेरै पानी बेचेको भए त धेरै पैसा पनि आउँथ्यो, तर त्यसो चाहिँ किन, त्यसो नगरेर यसो चाहिँ किन गर्नुभयो?
होइन नि, सेवालाई पैसासँग कहिले दाजिँदैन, सेवालाई व्यापारमा कहिल्यै पनि दाजिँदैन। सेवा भनेको भित्र पवित्र मनले गर्ने हो। सेवालाई पैसासँग कहिले मूल्याङ्कन गर्न सकिन। यो चर्को घाममा कसैले पानी लगाएर पैसा दिएर पानी लगाएर खुवा भने पनि 11 बजीदेखि बेलुका 4 बजीसम्म निरन्तर हजारौँ जग सारेर निहुरेर पानी वितरण गर्न कठिन छ। अहिले सबै
त्यही त सर, तपाईँको यत्रो टिम हेर्नुहोस् न, टिम छ यत्रो चाहिँ यतिका स्टाफहरू हुनुहुन्छ, अनि स्टाफहरूलाई चाहिँ पनि दिन ए सबै भोलिन्टियर हुनुहुन्छ।
होइन, हामी सबै भोलिन्टियर हो। जो हामीले खाजा पनि आफ्नो पैसाले आफै खाने हो। आज 17औँ दिनसम्म आउँदा आजसम्म एकजना बुढी आमाले 1005 रुपियाँ, र एकजना दुबईमा बस्ने हुने केशव कार्की सरले चाहिँ 10,000 11,005 रुपियाँ सहयोग आएको छ। तर हाम्रो लाखौँ खर्च भए पनि हामीलाई केही पिर छैन। यो मानवताको लागि हामी काम गर्ने हो। आखिरीमा हाम्रो टिम नेपाल खोलेर आज म बस्दै गर्दा भोलि पनि म मर्न सक्छु नि त, तर भावी पुस्तालाई हाम्रो अग्रज व्यक्तिहरूले समाजप्रति काम गर्ने धारणाको विकास गर्ने हो। अहिले हरेक व्यक्तिले हरेकको विरोध गर्ने चलन छ, विरोध गरेर होइन, समाज राष्ट्र निर्माण गर्नलाई आफूबाट सुरुवात गरौँ। अहिले धेरै व्यक्तिले अरूको विरोध गर्नुहुन्छ, विरोध होइन, राष्ट्र निर्माण गर्न सबैजना मिलेर गरौँ, उद्योग कल कारखाना खोलौँ, रोजगारी दिउँ, व्यापार घाटा अन्त्य गरौँ र समाज राष्ट्र हुँदै देशलाई संसारभरि नेपाल भनेर चिनाउन प्रयत्न गरौँ। आज हजारौँ युवाहरू विदेश जान चाहनुहुन्छ भने आज विदेशका हजारौँ युवाहरू नेपाल आउने वातावरण बनाऊ। हाम्रै पालामा देश हामीले नै बनाउनु, हामी जस्तै युवाले बनाऊ। हामीले दुःख पाए पनि हाम्रो भावी पुस्ताले दुःख पाउने वातावरण नहोस् भन्ने एउटा भावनाको विकास गरे हो। जति धेरै धन सम्पत्ति भए पनि छोडेर जाने हो। तर यो मैले यो बोल्दै गर्दा गफै त हो नि भन्नु होला, तर अहिलेसम्म मरेर जाँदा सम्पत्ति कसले लिएर गएको छ? आफूसँग जति जे छ केही अंश सेवाभावमा लगाइयो भने आत्मसन्तुष्टि पनि हुन्छ। आज हाम्रा खुट्टा सुन्निएका छन्, शरीरहरू थाकेका छन्, घाँटीहरू दुखेका छन् एकदम, तर पनि हामी तिर्खाएका गुरुहरूलाई भर भर पानी खुवाउँदा हाम्रा थाकेका शरीरहरू, दुखेका शरीरहरू हामी बिर्सेका छौँ। उहाँहरूको खुसीमा हामी झन् खुसी छौँ। यो हिसाबले हामीलाई थाक्न छुट छैन। हामीलाई शिक्षकहरूको लागि निरन्तर पानी वितरण गर्नेछौँ र यी र यस्ता सेवामूलक काम हामी सधैँ सदा हामीले सकेसम्म गर्नेछौँ।
अब यो त भयो सर, हामी यो शिक्षक आन्दोलनको दौडानमा भएका गतिविधिका कुरा गऱ्यौँ, यहाँ चाहिँ तपाईँले पानी खुवाएको कुरा गऱ्यौँ। हाम्रो टिम नेपाल सबैभन्दा पहिला को हो?
हाम्रो टिम नेपाल भनेको मेरो नाम विमल पन्त हो, संस्थापक अध्यक्ष पनि मै हो। यो टिमलाई हामीले लामो समयको सङ्घर्ष पछाडि खोलेका हौँ। 72 सालको भूकम्पमा पनि हामीले नेपाल सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले उद्धार गर्ने ठाउँमा खाना लगायत पानी लगायत बाँडेका छौँ। 61 62को तिर आन्दोलन पनि गरेका थियौँ, भूकम्पमा पनि गरेका थियौँ र बाढी पहिरो आगलागी जहाँ पनि हामी गरेका थियौँ। र हामी भने मानवता हराएको बेला मानवताको जगेर्ना गर्ने र एक्लै अप्ठ्यारो पर्दा अर्कोलाई सहयोग गर्ने भावनाको विकास गर्नको लागि हामी काम गरेका हौँ।
हाम्रो टिम नेपालको उद्देश्य के हो सर?
भोगमुक्त, प्यासमुक्त र अनि झैझगडाको लागु औषधको लगायतको के अरे भोगमुक्त, पानी भोगमुक्त, भेदभाव मुक्त र प्यास मुक्त र हरेक नेपालीलाई स्वावलम्बन बनाउने हाम्रो अभियान हो।
अब शिक्षकहरूको आन्दोलन त अझै पनि लम्बिने छाँटकाँट जस्तो देखिन्छ। तपाईँ निरन्तर जति दिन यो आन्दोलन हुन्छ त्यो दिनसम्म खुवाउन सक्नुहुन्छ?
हाम्रो पाटोले हामीलाई ज्वरो आए पनि बरु सिटामल खाएर काम गर्न सक्छौँ, तर हामी आर्थिक बाटोमा हामीले पानी किनेर खुवाउने बेलासम्म हाम्रो स्रोत र साधनलाई भ्याएसम्म एक महिनासम्म भएन हामी पानी खुवाउँछौँ।
हामीले चाहिँ सबै व्यक्तित्वहरूको चाहिँ विचार लियौँ। आज शिक्षकहरू, देशैभरिका शिक्षकहरू यसरी सडकमा आउनु एकदम दुःखद कुरा भनिरहेका छौँ। अब देशको एउटा शिक्षाको खम्बा यसरी सडकमा आउँदाखेरि हामी पनि दुःखी छौँ, तर यहाँको पनि विचार लिइहालौँ। यसरी शिक्षकहरू सडकमा आइरहँदाखेरि तपाईँको विचारमा के लाग्छ? तपाईँको विचार के छ?
यो 28 सालको ऐन रहेछ, राजा महेन्द्रको पालाको ऐन रहेछ। यो ऐनलाई परिवर्तन गरेर ठ्याक्क अहिले अगाडिको पछाडिको 2 8लाई अगाडि, अगाडिको 2लाई पछाडिको ठ्याक्क 2082 साल छ र हुने र चाहिने र देशको अर्थतन्त्रलाई भ्याउने र जायज माग चाहिँ राज्यले पुरा गर्नुपर्छ। किनभने जबसम्म शिक्षाको स्तर सुध्रिँदैन तबसम्म देश समृद्धि हुँदैन। हाम्रो उत्पादन त त्यही हो नि त। आज हाम्रोमा रोजगार नभएर कमसेकम शिक्षित हुनुभयो भने संसारभरि गएर शिक्षाहरू गएर देशमा रोजगार नभएन आज विदेशमा गएर योग्यता क्षमता काम गर्न पाउनु भएको छ। यो आज 17औँ दिनसम्म निःशुल्क पानी वितरण गर्नलाई मेरो श्रीमती पनि सँगै खटिनु भएको छ यहाँ आडमा। थप उहाँबाट।
म्याम के बोल्न मिल्छ थोरै? मास्क खोल्दैन थोरै। आज हाम्रो टिम नेपाल चाहिँ 17औँ दिनसम्म आउँदाखेरि थाकेको छैन, क्यामेराम्यान यता थाकेको छैन। यसको चाहिँ राज के हो? तपाईँहरू चाहिँ दुवैजना चाहिँ एकदम हाम्रो टिम नेपाल एकदम हामीले देखिरहेका छौँ सडकमा डे 1देखि आज डे 7सम्म आइरहँदाखेरि हाम्रा गुरुहरूलाई चाहिँ एकदम तिर्खाएको यो टन्टलापुर घाममा चाहिँ एकदम प्यास मेटाउनु भएको छ। सबैभन्दा पहिला त तपाईँलाई चाहिँ एकदम म सल्युट गर्न चाहन्छु होइन। यस्तो चाहिँ सराहनीय काम गर्नुभएको छ, एउटा सेवा भावको काम गर्नुभएको छ। हाम्रो गुरुलाई चाहिँ तिर्खाएको यो घाँटी चाहिँ शीतल बनाइदिनु भएको छ, त्यसको लागि मैले सेल्युट गरिसकेँ। यो सम्भावना कसरी छ म्याम? तपाईँहरू चाहिँ एकदम जोस जागर लगाएर चाहिँ गर्नुभएको छ, डे वानदेखि हामीले फलो गरिरहेका छौँ, हेरिरहेका छौँ होइन। आज कुरा गर्ने एउटा अवसर मिलेको छ, यसको चाहिँ राज के छ?
सबैभन्दा ठुलो कुरो त इच्छा शक्ति हो होइन, इच्छा शक्ति हुनुपर्छ हरेक काम गर्न। तर त्योभन्दा पनि अझै फरक यो चाहिँ के भयो भने विभिन्न 77वटा जिल्लाबाट शिक्षकहरू आउनु भएको छ नि त, अनि उहाँ शिक्षकहरूलाई चाहिँ हामीले सकेको सहयोग चाहिँ गरौँ भन्ने भावनाले चाहिँ हामीले यो गर्न थाल्यौँ होइन।
हजुर
तर अब यत्रो दिन 17 दिन भइसक्यो, हजुरहरूलाई पनि थाहा छ यो कुरा होइन। अहिलेसम्म अब सरकारले केही सुनेको छैन। पानीको त हामीले व्यवस्था गरेका छौँ किनभने हाम्रो यही सम्बन्धी बिजनेस पनि हो होइन। तर अब अझै एउटा चाहिँ टोइलेटको व्यवस्था गरेको भए अझै सजिलो हुन्थ्यो होइन, अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि हजुरले मलाई यत्रो भनौँ न अझै काम गर्ने हौसला दिनुभयो क्या त्यो गर्न।
हो, तपाईँ देखिरहेको छु कि मैले डे वानदेखि आज मैले फलो गरिरहेको छु, तपाईँहरू चाहिँ एकदम यति जोस जाँगर होइन, जाँगर कुरै छोड्नु तपाईँहरूको यस्तो छ, यो हाम्रो टिम नेपाल यति खटेको छ, तर यहाँ यो ठाउँमा हेर्नुहोस्, यो एउटा पानीको बोतल किन्न चाहिँ सम्भावनै छैन होइन। यति धेरै पानी बेचेको भए तपाईँहरू कति धेरै पैसा कमाउनुहुन्थ्यो होइन, तर त्यसो नगरेर तपाईँहरू चाहिँ दिनहुँ एक एक गाडी पानी ल्याएर हाम्रो गुरुलाई खुवाइरहनु भएको छ, यस कसरी सम्भव छ म्याम?
होइन, हाम्रो मैले अघि हजुरलाई भने यो हाम्रो यही सम्बन्धी बिजनेस हो होइन। हाम्रो 20-21 वर्ष
बिजनेस भए पनि तपाईँहरूले चाहिँ बेचेको भए पैसा आउँथ्यो नि त।
यस्तो सबैतिर प्रफिटको हिसाब गर्नुहुन्न, यो सेवामा नितान्त सेवा मात्रै गर्नुपर्छ। त्यही भएर यो हजुरले एउटा कुरा एकदम राम्रो के उठाउनु, यहाँ खासै पसलहरू छन्, कति कमेन्टहरू मैले देख्छु कि स्थानीय बजारहरूलाई यस्तो गर्यो भनेर, तर होइन, यहाँ जम्मा एउटा पसल छ होइन, त्यही पनि अलिक पर जानुपर्छ। यहाँ ठ्याक्कै यहाँ चाहिँ छैन, यहाँ विभिन्न ब्याङ्कहरू छन् होइन, विभिन्न सङ्घ संस्थाहरू छन्, तर यहाँ चाहिँ खासै यो पसल नभएर हामीले यसो हेर्दा के गर्ने त भन्दा हामीले जे सक्छौँ त्यो सेवा चाहिँ गरौँ भनेर अनि पानी वितरण गरेर। Thank you. हजुर
यो हाम्रो टिम नेपालको लक्ष्य के हो म्याम?
हो, एकदम गुड क्वेसन है, thank you so much क्वेसनको लागि। हाम्रो यो टिमको लक्ष्य चाहिँ के हो भने कोही भोकै मर्न नपरोस्, कोही नाङ्गै बस्नु नपर्छ। हजुरलाई थाहा छ होला हाम्रो टिम नेपालले नै हो कपडा ब्याङ्क पनि खोलेको अनामनगरमा विगत 8 वर्षदेखि हामीले व्यवस्थापन गर्दै आइरहेछौँ, भाडा तिर्दै आइरहेछौँ हामीले होइन। हामीले चाहिँ भोकमुक्त, नाङ्गोमुक्त र भेदभावमुक्त राष्ट्र निर्माण गरौँ भन्ने हामीले सकेको चाहिँ हाम्रो साइडबाट चाहिँ गरौँ भन्ने उद्देश्य हाम्रो टिम नेपालको। हाम्रो लकडाउनमा हाम्रो टिम नेपालले आरएनएससी अगाडि चौडीमा खाना खुवाए, हजुरहरूलाई थाहा छ होइन। विभिन्न ठाउँमा यो आगो लागि हुँदा हाम्रो टिम नेपाल अग्रज स्थानमा रहन्छ। देशलाई जब आपत पर्छ, देशलाई जब हाम्रो आवश्यकता हुन्छ, हामी त्यहीँ पुगिरहेको हुन्छौँ। यो चाहिँ हाम्रो टिम नेपालको उद्देश्य हो।
तपाईँहरूलाई चाहिँ विगत 8 वर्षदेखि चाहिँ हामी निरन्तर सडकमा यसरी चाहिँ सेवा गरिरहनु भएको रहेछ। यसो गरिरहँदाखेरि साथ सहयोग नेपाल सरकारबाट त्यस्तो कुनै छ कि छैन?
केही पनि छैन।
अनि बाहिरबाट अरू सङ्घ संस्थाबाट कुनै सहयोग छ कि छैन?
सङ्घ संस्थामा त कहिलेकाहीँ हेल्पिङ ह्यान्ड गर्ने भनेको छुट्टै कुरा भयो, तर लकडाउनमा चाहिँ हामीलाई विदेशमा रहनुभएका हाम्रा मनका धनी दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभयो। फन्डमा त हामीले नै, फर्स्टमा त हामीले नै गर्नुपर्छ, गर्नुभयो। तर यो पानी अहिले यो यत्रो 17 दिन पानीकोमा चाहिँ एकजना बुढी आमा, 80-85 वर्षको बुढी आमा र एकजना कार्की समथिङ नाम गरेको भाइले गर्नुभयो 10,000, उहाँले अलिक आमाले 1050 गर्नुभयो, त्योभन्दा अरू कसैको छैन। यदि उहाँहरूले नगर्नुभएको भए पनि हामी शिक्षक आन्दोलन 2 महिनै भयो भने हामी पर्सनल खुवाउँथ्यौँ क्या, व्यक्तिगत।
ए खोल्न तयार हुनुहुन्छ?
हजुर एकदम।
अन्तिममा मेरो क्वेसन एकदम कस्तो छ कि म्याम, अब चाहिँ तपाईँहरू 2 महिनासम्म चाहिँ खोल्न तयार छु भन्नुहुन्छ, यति बेला चाहिँ शिक्षकहरू देशभरका शिक्षकहरू यो सडकमा हुनुहुन्छ, तपाईँको यसमा प्रतिक्रिया के छ?
होइन, शिक्षकहरू जायज माग यस्तो छ, देशको हालत हामी शिक्षकलाई पनि थाहा छ, सर्वसाधारण सबैलाई थाहा छ होइन। विगतको वर्षमा जे जे चाहिँ सरकारले यो गर्छु भनेर उहाँहरूलाई आश्वासन दिएको थियो त्यो सक्ने चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। किन 17 दिन भनेको थोरै टाइम होइन क्या, अहिलेसम्म यत्रो 17 दिन आन्दोलन भनेको मैले शिक्षकको मात्रै देखेको जस्तो लाग्छ होइन। जायज माग चाहिँ पुरा गर्नुपर्छ जस्तो लाग्छ टिचरको।
अन्त्यमा तपाईँलाई फेरि पनि हामी सेल्युट गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ र यस्तो काम चाहिँ यस्तो सेवा भाव चाहिँ काम गरिरहनु होला, अझै ऊर्जा हौसला मिलोस्, हाम्रो पनि साथ सहयोग छ तपाईँहरूलाई। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ, हाम्रो टिम नेपालले के भन्न चाहन्छ अब?
त्यही हो, हाम्रो टिम नेपालले त्यही हो, हजुरहरूले जे सक्नुहुन्छ त्यो सेवा गर्नुहोस् होइन। हाम्रो देशको नागरिक हो, सडकमा आउन नि बाध्य भएर आउनुभएको हो होइन। हाम्रो टिमले मात्रै होइन, हरेक संस्था जहाँ जहाँ हुनुहुन्छ सबैजनाले आफूले सकेको सहयोग गरिदिनु होला।
भन्न चाहन्छु।
हस्, समय संवाद र प्रतिक्रिया।
अनि विशेष धन्यवाद हजुरलाई है, यो म भन्न छुटाउँदैन, विशेष धन्यवाद हजुरलाई, हामीलाई यहाँसम्म आउनलाई प्रेरणा गर्ने हजुरहरू पनि हो, विशेष धन्यवाद हजुरहरूलाई।
हस्, अन्त्यमा समय संवाद र प्रतिक्रियाको लागि यहाँ धेरै धेरै धन्यवाद।
हस् हस् सर, हस्, thank you.
हस् हस्, आदरणीय दर्शक हुन्छ, आदरणीय दर्शक, हामी चाहिँ हाम्रो टिम नेपालसँग केही कुराकानी गऱ्यौँ। यहाँ विगत 17 दिनदेखि चाहिँ उहाँहरू आफ्नो चाहिँ काममा लागिरहनु भएको छ। अन्त्यमा हाम्रो टिम नेपाल के भन्छ केही कुरा राखिदिनु सर।
हामी सदा सर्वदा सेवा गर्नुपर्छ र आफ्ना छोराछोरीलाई पनि राष्ट्र राष्ट्रियताप्रति जानकारी गराउनुपर्छ। अहिले घर घरमा हामी शिक्षा शिक्षा भन्दैछौँ बच्चाहरूलाई, तर बच्चाहरूलाई हामी संस्कार सिकाएका छैनौँ। हामीले आफ्ना छोराछोरीहरूलाई शिक्षामा मात्रै ध्यान दिएका छौँ, तर हामीले बच्चालाई संस्कार सिकाएका छैनौँ। जति शिक्षित भए पनि त्यो शिक्षाभन्दा त्यो संस्कार ठुला हो। म यही मार्फतबाट भन्न चाहन्छु, जसरी हाम्रा गुरुहरूले स्कुलहरूमा संस्कार सिकाउनु भएको छ, यहाँनिर मेरो छोरा पनि सँगै हो। आज 17औँ दिनसम्म पनि इक्जाम दिएर मैले मेरो छोरालाई आफूले जे सकेको छु त्यही सिकाएको छु। हरेकले हरेक बच्चालाई राष्ट्रप्रति जिम्मेवार, समाजप्रति जिम्मेवार बनाउनुपर्छ, अनि बल्ल हाम्रो देश बन्छ। यो देशको भावी नेतृत्वमा पुग्ने भनेको त हाम्रै छोराहरू जस्ता हो नि त। हाम्रो सेका पछाडि हामीले दुःख पाए पनि अबको नौजवानहरू सुसज्जित र सक्षम भयो भने देश आफै सक्षम हुन्छ। त्यो हिसाबले अब हामीले सबैले आफ्ना भाइ भतिजाहरू बच्चाहरूलाई सक्षम बनाऊँ, राष्ट्रप्रति उत्तरदायित्व बनाऊँ, समाजप्रति उत्तरदायित्व बनाउनु भन्न चाहन्छु।
अन्त्यमा सर यहाँलाई फेरि हामीले चाहिँ यो मैदानबाट, यो सडकबाट चाहिँ हामी एकचोटि सलाम गर्न चाहन्छौँ। तपाईँको यो सेवाभाव कामलाई चाहिँ एकदम सराहना छ, हामी एकदम सम्मान गर्न चाहन्छौँ। अन्त्यमा चाहिँ हाम्रो टिम नेपाल के भन्छ, यसरी चाहिँ विगत 17 दिनदेखि तपाईँले पानी खुवाइरहनु भएको छ हाम्रो गुरुलाई। अन्त्यमा चाहिँ हाम्रो टिमको नेपालको तर्फबाट तपाईँ विदेश देश विदेशबाट हेरिरहनु भएको छ हाम्रा दर्शकहरूले के भन्न चाहनुहुन्छ?
आज शिक्षकका आवाजहरू र हामीले गरेको सेवाका कामहरू तपाईँले संसारभरि छरेर बस्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीभाइ माझ देखाइदिनु भयो, तपाईँहरूलाई धन्यवाद, तपाईँको च्यानललाई धन्यवाद। र राज्यले शिक्षकका माग चाँडोभन्दा चाँडो पुरा गरोस् र मानवता हराएको बेलामा सबैजना राष्ट्र निर्माण गर्नमा रहौँ र कुनै पनि व्यक्ति सडकमा आएर आन्दोलन गर्ने वातावरण नबनाओस्। राज्यले कहिले पनि अब र राज्यले सुशासन कायम गरेर भ्रष्टाचारमुक्त समाज बनाएर र काम गरेर योग्यता क्षमता भएका युवाहरूलाई समेटेर सरकारले राष्ट्र निर्माणमा लागोस् र शिक्षकहरूका जायज माग सरकारले छिटो पुरा गरोस्। कुनै पनि व्यक्ति अन्यायमा परे भनेर सडकमा आएर आन्दोलन गर्न नपरोस्। त्यो आन्दोलन गर्ने समय हामी श्रम गरेर उत्पादन गरेर, हामी युवाहरूले श्रम गरेर उत्पादन गरेको वस्तु विदेशमा बेच्ने वातावरण बनोस्। जुन देशको युवाले श्रम गरेर उत्पादन भएको वस्तु बिक्री हुन्छ त्यो देश समृद्ध हुन्छ। जुन देशको श्रम गर्ने युवा विदेशमा बेचिन्छ त्यो देश कहिल्यै बन्दैन। हाम्रा नेपाली दाजुभाइहरू विदेश जाने वातावरण कहिल्यै नहोस्। हामी यो देशमै काम गरेर रोजगारी गरेर बसौँ र हाम्रा दाजुभाइहरू रुँदै विदेश जाने वातावरण चाहिँ सरकारले बन्द गरोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, यहाँलाई पनि समय संवाद र प्रतिक्रियालाई धेरै धेरै धन्यवाद। यस्तो काम गर्ने जोस यहाँलाई अझै मिलोस् र तपाईँको यो कामको लागि एकचोटि फेरि म सलाम गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, आदरणीय दर्शक, हामी आज यो शिक्षा हाम्रो टिम नेपालसँग चाहिँ कुरा गऱ्यौँ र यो हाम्रो टिम नेपाललाई हामी एकचोटि फेरि पनि सम्मान गर्न चाहन्छौँ। एकदमै राम्रो काम हाम्रा गुरुहरूलाई चाहिँ विगत 17 दिनदेखि जारी आन्दोलनमा चाहिँ पानी पिलाएको छ, तिर्खाएको घाँटी शीतल बनाइदिएको छ। हामी एकदम आभारी छौँ र हामीले पनि यहाँ देखिरहेका छौँ एकदम जोस जाँगरका साथ हाम्रो टिम नेपाल लागिरहेको छ। यस्तै चाहिँ सेवाभाव सरकारले देखाओस्, यो देशमा जनता खुसी हुने किसिमको वातावरण, हाम्रो गुरुहरूलाई चाहिँ छिटै कक्षा कोठामा वातावरण, विद्यालयमा जाने वातावरण यो सरकारले गरिदियोस्। यहीँबाट हामी यो अनुरोध गर्न चाहन्छौँ। आजको यो श्रृङ्खलाबाट म झलक राणा पनि छुटिन्छु। नमस्कार, जय नेपाल, जय देश।